हेलो हेलो नमस्ते। आज चाहिँ हामी आइपुगेका छौँ यस मिनी ग्रेट वालमा। तर धेरै मित्रहरू चाहिँ झुक्किनु भयो होला यो ग्रेट वाल चाहिँ उता सैलुङको हो कि भनेर, तर होइन है। अब यस मिनी ग्रेट वाल हेर्नको लागि चाहिँ सैलुङसम्म पनि पुग्नु नपर्ने भएको छ। काठमाडौँबाट मात्र 20-22 किलोमिटरको दूरीमा रहेको फर्पिङको हात्तीवनमा पनि यस्तै मिनी ग्रेट वाल बनाइएको रहेछ। यहाँ जानको लागि चाहिँ हामी अब लाग्छौँ बल्खुबाट दक्षिणकाली फर्पिङ रोडमा र यहाँबाट चाहिँ झन्डै 8-9 किलोमिटरको यात्रापछि आइपुग्छ फर्पिङको भन्ज्याङ भन्ने ठाउँ। यहाँबाट हल्का माथि गइसकेपछि चाहिँ हात्तीवन रिसोर्टतिर लाग्छौँ हामी। यस दक्षिणकाली रोडबाट चाहिँ झन्डै झन्डै 3-4 किलोमिटर माथि पुरै अफ रोड गइसकेपछि चाहिँ हामी हात्तीवन रिसोर्ट नजिक पुग्छौँ। माथि हात्तीवन रिसोर्टसम्म पुग्नको लागि पनि झन्डै मुस्किल मुस्किल नै पर्छ हामीलाई। र अर्को कुरा, यदि तपाईँहरू तल मेन रोडबाटै हिँडेर आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि तल फर्पिङ भन्ज्याङबाट नै सर्टकट बाटो पनि रहेको रहेछ। त्यहाँ सिँढी बनाइरहेको रहेछ, त्यहीँबाट माथि डाइरेक्ट पनि जानु मिल्दो रहेछ। अब हामी यस स्थानमा बाइक राखेर चाहिँ यहाँबाट झन्डै झन्डै आधी घन्टा जति हिँडेपछि चाहिँ माथि सिँढी भएको ठाउँमा पुग्छ। यहाँबाट भित्र पनि बाइक लान मिल्छ, तर बाइकको चाहिँ फेरि 100 रुपियाँको टिकट काटेर मात्रै बाइक भित्र लान पाइन्छ। यहाँ भित्रको बाटोको ताल पनि त्यस्तै हो फेरि। अब चाहिँ आइपुगेका छौँ हामी यस मिनी गेट वालमा। तलबाट आउनलाई गाह्रो भए पनि यस स्थानमा आइसकेपछि भने चाहिँ मन चाहिँ एकदम आनन्द आउँदो रहेछ। र अर्को कुरा, आज यस न्यु इयरको दिन भएको भएर पनि यस स्थानमा चाहिँ चहलपहल चाहिँ अलि धेरै नै रहेको रहेछ। अरू टाइममा भने चाहिँ शनिबार र यस्तै ओकेजनहरूमा चाहिँ मान्छेहरू हल्का हुन्छ, अरू बेलामा चाहिँ खासै त्यति हुँदैन होला यस स्थानमा। र हामी चाहिँ आज बाइक र स्कुटी गरेर झन्डै 7वटाको जम्बो टिम नै छौँ आज। यस स्थानमा चाहिँ पिकनिक आउने मान्छेहरूको लागि ठाउँ ठाउँमा चाहिँ यस्तो पिकनिक स्थलहरू पनि बनाइएको रहेछ। र हाम्रो टिमको टोलीहरू चाहिँ यहाँ आएर रेस्ट गर्न थालिसकेको रहेछ। र हाम्रो आजको टार्गेट चाहिँ यहाँबाट माथि चम्पादेवी हाइट नै पुग्ने भएको भएर हामीले चाहिँ आज घरबाटै खाजा नास्ता पनि घरबाटै पुरै रेडी गरेर आएका छौँ। यहाँबाट पनि झन्डै अझ चम्पादेवी जानलाई चाहिँ 2.5 घन्टा जति जानुपर्छ भन्ने कुरा आएको छ। हाम्रो दाजुभाइहरू भने चाहिँ फेरि माथि जानको लागि हल्का यहाँ इनर्जी थप्दैछौँ। र यहाँ यो सिँढी पनि झन्डै 1.5-2 किलोमिटर जति नै बनाएको रहेछ। अब हेरौँ है, हामी चाहिँ अब यहाँबाट माथि कहाँसम्म पुग्न सक्छौँ, पछि अर्को भिडियोमा चाहिँ त्यहाँको भिडियो लिएर आउनेछौँ हामी। यसलाई चाहिँ ओके, बाई बाई।